मानिसको आर्थिक स्तर वृद्धि भएसँगै ग्रामीण भेगका पुराना र कलात्मक घरहरू पनि विस्थापित हुने क्रम बढेको छ। जीवनस्तरमा भएको परिवर्तनसँगै सहर बजारमा मात्रै होइन, ग्रामीण क्षेत्रमा समेत कंक्रिटयुक्त घरहरू ठडिने क्रम बढ्दो छ। कंक्रिटयुक्त घरका कारण नयाँ पुस्ता मौलिक घरबारे अनभिज्ञ हुन थालेका छन्। यसले कुनै न कुनै रूपमा नयाँ पुस्तालाई सग्लो रूपमा मौलिक संस्कृति हस्तान्तरणमा समेत असर पार्ने विज्ञहरू बताउँदछन्। यस्तै चिन्ताका बीच आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँले भने पुराना र मौलिक अस्तित्व बोकेका घरको संरक्षण गर्ने अभियान थालेको छ। महासंघले मेला महोत्सवमा आदिवासीका कला, संस्कृति, वेशभूषा प्रदर्शनीलाई प्राथमिकता दिन थालेको छ। त्यसैको उदाहरण अहिले दमौलीमा चलिरहेको तेस्रो आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव भएको छ।
हाम्रो चाहिँ मूल नारै के छ भने अमूल्य भाषा संस्कृतिको संरक्षण गरौँ, भाषा संस्कृतिको जगेर्ना गर्दै पर्यटनको विकास गरौँ भन्ने हाम्रो मूल नारा छ। यो मूल नाराले नै हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ हैन सबै कुरा चाहिँ बताइरहेको छ। हाम्रो यो मेला महोत्सव गर्नुको मुख्य उद्देश्य भनेको तनहुँ जिल्लामा नेपालकै नमुना एउटा लाइभ म्युजियम सङ्ग्रहालय निर्माण गर्ने हाम्रो उद्देश्य हो।
संस्कृति र भाषालाई चाहिँ लोप हुन नदिनको लागि यो महोत्सवले केही चाहिँ योगदान हुनुपर्छ है भन्ने उद्देश्यले त्यो चाहिँ त्यसको अवधारणाका साथ हामी अगाडि बढिराखेका छौँ। र हामीले हाम्रो यो महोत्सवमा अरूको महोत्सवभन्दा अलिकति पृथक के छ भने हामीले जनजाति गाउँको चाहिँ यहाँ निर्माण गरिरहेका छौँ। यहाँ धेरै घरहरू विभिन्न जातिसँग सम्बद्ध घरहरू बनिसकेको अवस्था छ र हामीले स्टेजमा पनि सबैभन्दा बढी चाहिँ प्राथमिकता जातीय संस्कृतिका नृत्यहरूलाई दिने।
अमूल्य भाषा संस्कृतिको संरक्षण गरौं, भाषा संस्कृतिको जगेर्ना गर्दै पर्यटनको विकास गरौं भन्ने नाराका साथ सञ्चालित महोत्सवमा जनजातिका घरहरू आकर्षणको केन्द्र बनेका छन्। परम्परागत घरमा कृषि कर्ममा प्रयोग हुने हलो, कोदालो, हँसिया, खुकुरी, ढिकी, जाँतो, ढकिया आदि राखिएका छन्, जहाँ मकै, धान, फर्सी, कुविन्डो जस्ता सामग्रीहरू समेत राखेर परम्परागत गाउँघरको झल्को दिइएको छ। सांस्कृतिक महोत्सव स्थलमा मगर, गुरुङ, दरै, कुमाल, भुजेल लगायतका जनजातिको घर निर्माण गरिएका छन्। जिल्लामा बसोबास गर्ने विभिन्न जनजातिको भाषा, संस्कृति र पहिचान झल्किने वेशभूषामा सजिएर सांस्कृतिक झाँकी, साङ्गीतिक कार्यक्रम तथा नृत्यहरू प्रस्तुत गरिएका छन्। महोत्सवबाट भएको आम्दानीले महासंघको निर्माणाधीन भवन सम्पन्न गर्ने, आदिवासी जनजातिको जीवन्त सांस्कृतिक संग्रहालय निर्माण गर्ने लक्ष्य राखिएको छ।
हामीसँग ब्यास 12मा 3 रोपनी जग्गा लाइभ म्युजियमको लागि खरिद गरिएको छ भने ब्यास 1 करमकाठमा कार्यालय सञ्चालनको लागि एक तले भवन निर्माण गरिएको छ। तसर्थ यस महोत्सवबाट सङ्कलित रकमबाट लाइभ म्युजियमका लागि करिब 200 रोपनी जग्गा व्यवस्थापन गरी विभिन्न आदिवासी जनजातिका जन्मदेखि मृत्युसम्मका संस्कार संस्कृतिहरूलाई सङ्कलन, संरक्षण र प्रवर्धन गर्ने, सोही जग्गामा प्रथम शहीद लखन थापाको शालिग निर्माण गर्ने।
महोत्सव कार्तिक 30 देखि मङ्सिर 11 गतेसम्म सञ्चालन गरिएको थियो। नयाँ पुस्ताले बिर्सने अवस्थामा पुगेको आदिवासी जनजातिका सांस्कृतिक एवं मौलिक कलात्मक घरलाई महोत्सवले पुनः एकपटक उजागर गरेको अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।